म खोल्न चाहन्छु बाइबलबाट यूहन्ना रचित सुसमाचार 4 अध्यायलाई, Gospel of John chapter 4 verse 7। यूहन्ना रचित सुसमाचार 4 अध्यायको 7 पद। 7देखि अलिकति तलसम्म पढ्छु है त म, 4 को 7देखि। एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। अब जवाब सुन्नुहोस् है त सामरी स्त्रीको। तब सामरी स्त्रीले उहाँलाई भनी, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? फेरि पढ्दैछु म। सामरी स्त्रीले येशू प्रभुले पानी माग्नुहुँदा के जवाब दिए त? उनले भन्छन्, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? अनि त्यहाँ ब्राकेट अथवा प्यारेन्थेसिसमा लेखिएको छ, यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्। यीशुको पालोको कुरा हुँदैछ, जो 2000 वर्ष अगाडिको कुरा हो। येशूको समयमा म्यापलाई हेर्दाखेरि इजरायल तीनवटा प्रान्तमा थिए। मूल रूपमा तीनटा प्रान्तमा नै हामी भेट्छौँ। माथि गालिल छ उत्तरमा, बिचमा सामरिया अनि दक्षिणमा यहुदा। यहुदामा चाहिँ राजधानी पर्छ यरुसलेम सहर। जब गालिल उत्तरदेखि मानिसहरू कमसेकम वर्षमा एकपल्ट चाडको लागि मन्दिरमा जान्थ्यो, उनीहरूले सामरियालाई स्किप गरेर छोडेर अर्कै लामो बाटो अपनाएर जान्थे। यहुदीहरू सामरीमा प्रवेश गर्न रुचाउँदैनथे। यहाँबाट हामी थाहा पाउँछौँ कि यहुदीहरूले सामरीको हातबाट, सामरीमा बस्ने मानिसहरू, सामरियाका मानिसहरूबाट उनीहरूले न त पानी पिउन न त खाना नै रुचाउँथे। उनीहरूको ठाउँमा जान पनि उनीहरूले घृणा गर्थ्यो। 2000 वर्ष अगाडिको कुरा गर्दैछु। तर प्रभु येशू ख्रिस्ट जब पनि गालिलदेखि यरुसलेम जानुभयो, या त यरुसलेमदेखि फेरि उत्तरतर्फ गालिल जानुभयो, पैदल यात्रा गर्नुहुन्थ्यो, जो लगभग 105देखि 115 किलोमिटरको दूरी थियो, which is 60 plus miles away। अनि एभ्री टाइम तपाईँ बाइबलमा हेर्नुहुन्छ, येशू प्रभु गालिलबाट यरुसलेम जानुभयो, यरुसलेमदेखि फेरि फर्केर गालिलमा जानुभयो भन्दा पहिलो मिठो कुरा चाहिँ के छ भने उहाँ यहुदी भइकन पनि उहाँले सामरियालाई स्किप गर्नु भएन, तर सामरियाबाट भएर उहाँ जानुहुन्थ्यो। हालेलुया। अरूले घृणा गरे तापनि, अरूले त्यो ठाउँलाई तिरस्कार गरे तापनि प्रभु येशू ख्रिस्टले चाहिँ त्यही ठाउँबाट पैदल भएर जान रुचाउनु भयो, किनकि उहाँ सबैको उद्धार र मुक्तिको लागि आउनुभएको थियो। तपाईँलाई जानकारीको लागि मैले भनिहालेँ, 60-65 mile, 60 to 65 miles away distance Galilee to Jerusalem हो अहिले पनि। अनि येशू पैदल जानुहुन्थ्यो। तपाईँको घरदेखि चर्च कति टाढो छ? 5 माइल, 10 माइल, 15 माइल। तपाईँलाई त पैदल जानु पर्दैन, गाडी छ। त फेरि किन गाह्रो मान्नु हामी, यदि कसैलाई गाह्रो लाग्छ भने? सहरहरूको समस्या छ यो, सिलगढी सहरमा पनि यो समस्या छ। मैले सुनेको कहाँसम्म सत्य हो, अमेरिकामा 10, 15, 20 मिनटदेखि बेसी भयो भने चर्च टाढो भयो भनेर भन्न थालेका छन् अरे। अनि हाम्रो उता पनि छ त्यो समस्या। कतिचोटि त म बुझिदिन्छु, आफ्नो गाडी छैन, बाइक छैन, पैदल आउनु गाह्रो हुन्छ गरममा, जाडोमा, पानी पर्दा। अनि लोकल ट्रान्सपोर्टेसन अपनाऊ भने चार पाँचजनाले अपनाउँदा परिवारलाई धेरै खर्चको मार पर्छ, म बुझिदिन्छु। प्रिय हो, इन्डियामा, नेपालमा मलाई थाहा छ अहिले पनि मण्डली भवनमा आराधनाको लागि जान प्रति आइतबार या शनिबार, किन नेपालमा शनिबार चर्च हुन्छ, 1 घन्टा त मिनिमम हो पैदल, अहिलेको कुरा गर्दैछु, 2 घन्टा 3 घन्टा। मैले काठमाडौँमा भेटेँ एकजना पास्टर बुवालाई, अनि उहाँले भन्नुभयो हाम्रो विश्वासीहरू आधा जस्तो छ जो 3 आवर्स एभ्री स्याटरडे पैदल के अरे वक गर्छन् घरदेखि चर्च आउन, 3 आवर्स एभ्री विक। 2 घन्टा सेवा बस्छन्, फेरि 3 घन्टा हिँडेर जान्छन्। त्यो कुरो सुन्दाखेरि तपाईँ अनि मलाई उत्साह दिनुपर्छ कि हाम्रो प्रभु पनि त्यति बेला घोडा थियो, ऊँट थियो, गधा थियो, अरू किसिमको सवारी साधनहरू थिए, तर पनि उहाँ पैदल हिँड्नुभयो। यताबाट बद्दैछ, यताबाट। त्यस कारणले गर्दा अलिकति उत्साह दिँदै म अगाडि बढौँ। प्रभुको निम्ति अलिकति परिश्रम गर्न, दुःख मान्न तपाईँ अनि म झिझो मान्नु हुँदैन। आमेन। तर प्रभुको लागि के गरौँ, कसो गरौँ, तपाईँ ममा त्यो जिज्ञासा, त्यो इच्छा चाहिँ सधैँ हुनुपर्छ। यूहन्ना 4 अध्यायबाट अलिकति ब्याकग्राउन्डलाई लिँदै म पुरानो नियममा कुद्नेछु, किनकि मेरो मूल पाठ पुरानो नियममा छ। सो एकपल्ट फेरि दोहोऱ्याउँदै म पुरानो नियममा जाउँ। यूहन्ना र सुसमाचार 4 अध्यायको घटना, त्यो कथा हामीलाई याद छ, येशूको सामरी स्त्रीसितको भेटघाट। अनि जब प्रभुले पानी पिउनलाई माग्नुभयो, सामरी स्त्रीको जवाब अचम्मको छ। न त दिन्छु भन्छ, न त दिन्न भन्छ, तर उनले प्रश्न राख्छ, तपाईँ यहुदी भएर कसरी मलाई पानी पिउन माग्न सक्नुहुन्छ? किनकि यो स्त्रीलाई थाहा थियो यहुदीहरूले हामीलाई घृणा गर्छ, हाम्रो हातबाट पानी पिउन, खान या त हाम्रो ठाउँबाट हिँडेर जान पनि यिनीहरूले मन पराउँदैनन्। सो सामरी स्त्रीको लागि यो सकिङ थियो कि यहुदी मान्छे मेरो ठाउँमा छ। अर्को कुरा फेरि बाई चान्स मिस्टेक उसको के भन्छ त्यसलाई, गुगल तपाईँ फलो गर्नुहुन्छ नि, म्याप, अर्को नाम त के पो, जिपिएस। यीशुको जिपिएस मिस्टेक भएर त्यहाँ पुगेको हो भने पनि पानी माग्दैछन्, फेरि पानी दियो, give me some water to drink. Shocking थियो त्यो स्त्रीको लागि। किन? यसको सुरुवातमा हामी जाउँ, दोस्रो राजाको पुस्तक 17 अध्यायमा जाउँ, सेकेन्ड किङ्स 17 जाउँ, पुरानो नियममा भजन सङ्ग्रहभन्दा अगाडि पाउँछौँ हामी। सेकेन्ड किङ्स 17 जाउँ। सेकेन्ड किङ्स 17 को 24 पढ्छु है त म, हुनसक्छ म तल पनि पढ्छु अहिले, तर अहिलेलाई चाहिँ 24 पढौँ। दोस्रो राजा 17 को 24, 17 को 24। असुरका राजाले बेबिलोन, कुता, हव्वा, हमात, ठाउँको नामहरू है यो, सुन्नुहोस् है त, देशको नामहरू त्यति बेलाको जो इजरायलका छेउछाउ आसपासमा थिए। सो कसले? असुर, असेरियन्स, किङ अफ असेरिया। त्यति बेला के गर्दैछ उहाँले भन्दा असुरका राजाले बेबिलोन, कुता, हव्वा, हमात र सब्रैमबाट मानिसहरू ल्याएर उनीहरूलाई इजरायलीहरूका सट्टामा सामरियाका नगरहरूमा बसाले। उनीहरूले सामरिया कब्जा गरे र उनीहरू त्यसका नगरहरूमा बसे। हिस्टोरिकल ब्याकग्राउन्ड दिँदैछु म। त्यो सामरी स्त्रीले किन येशूलाई त्यो प्रश्न गर्नुभयो, तपाईँले मलाई पानी पिउनलाई मागिरहनु भएको छ? येशूको समयदेखि अझै अगाडि हामी जानुपर्छ, जसलाई बाइबल विद्वानहरूले 700 22 BC अथवा BCE भनेर तोकेका छन्। येशू आउनुभन्दा लगभग 722 वर्ष अगाडिको यो घटना हो। दोस्रो राजा 17 अध्यायको 24 पद। 722 वर्ष अगाडिको कुरा भन्दैछु, सामरी र येशू प्रभु बोल्दै गर्नुहुँदाको समयदेखि है, आजदेखि होइन, आजसम्म त फेरि त्यसमा 2000 प्लस गर्नुपर्छ। कुरा चाहिँ के भयो भन्दाखेरि इजरायलीहरूलाई परमेश्वरले अब्राहमलाई दिनुभएको प्रतिज्ञा अनुसार एउटा ठुलो जातिमा निर्माण गर्नुभयो, जो चाहिँ मिश्रमा उनीहरू हुर्केर गए। तर मिश्रीहरूको बन्धुवाईमा लगभग 4.5 वर्ष बसेपछि परमेश्वरले उनीहरूलाई छुटाउने निर्णय गर्नुभयो। अनि मोशुवाको नेतृत्वमा परमेश्वरले इजरायलीलाई त्यहाँबाट 40 वर्षको यात्रामा डोराएर प्रतिज्ञा गर्नुभएको त्यो दुध र मह बग्ने देश दिनुभयो। अनि त्यहाँनिर ल्याएर अब जाति मात्र होइन तर एउटा राष्ट्रमा निर्माण गर्नुभयो, एउटा राष्ट्रमा निर्माण गर्नुभयो। परमेश्वरको इच्छा थियो इजरायलीहरूको राजा भएर सधैँ बस्ने, तर इजरायलीहरूले वरिपरिको देशहरूलाई हेर्दा त्यहाँ त राजा छ, त्यहाँ त रानी छ, त्यहाँ त अरू सेनाहरू छन्, हामीले पनि राजा बनाउनु पर्छ भनेर राजाको माग गर्दा परमेश्वर दुखित त हुनुभयो, तर उनीहरूले रोजेको इच्छा गरे अनुसार उनीहरूलाई राजा पनि दिए। तर पहिलो राजा त्यति राम्रो काम गरेनन्। त्यसपछि दोस्रो राजा दाउद सबैभन्दा परमेश्वरको प्यारो राजा भए इजरायलको इतिहासमा। त्यसपछि सोलेमन आयो, सोलेमन फेमस भयो एकदमै, गोल्डन एरा उनको टाइममा। इजरायलमा लडाइँ भएन, शान्ति शान्ति समृद्धि मात्रै भयो, फेमस भयो। त्यसपछिका राजाहरू गडबड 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 हुँदै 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 जाँदा गडबड पनि यति साह्रो गडबड कि उनीहरूले परमेश्वरको ठाउँमा देवी देवताहरूलाई राख्न थाले। परमेश्वरको मन्दिरमा गएर आराधना गर्नुको सट्टामा डाँडाहरूतिर गएर उनीहरूले मन्दिर र वेदीहरू बनाएर परमेश्वरको विरोधमा घोर पाप र अपराधहरू जब गर्न थाले, परमेश्वरको मन टुट्न लाग्यो, परमेश्वर दुखित हुनुभयो, परमेश्वर क्रोधित पनि हुनुभयो। अनि उहाँले आफ्नो सेवक अगमवक्ताहरू त्यति बेला थिए, अगमवक्ताहरूद्वारा घरिघरि चेतावनी दिनुभयो, इजरायल रिपेन्ट, पश्चाताप गर, अनि त्यो मूर्ति पूजालाई छोड, आफ्नो जीवित यहोवा परमेश्वरलाई पूज भनेर घरिघरि घरिघरि चेतावनी दिँदा पनि इजरायलीहरूले नसुन्दाखेरि परमेश्वरले एउटा ठुलो निर्णय गर्नुहुन्छ अनि भन्नुहुन्छ, म तिमीहरूलाई फेरि दासत्वमा लान्छु। इजिप्ट फर्स्ट, त्यसपछि सेकेन्ड 70 इयर्सको एक्जाइल छ जहाँ इजरायल जानु पर्यो। अनि त्यसमा बेबिलोनहरूले अनि असुरीहरूले आक्रमण गरेर इजरायललाई ध्वंस पार्यो, मन्दिरलाई जलाइदियो, सहरलाई विनाश पारेको छ। अनि त्यसपछि राम्रो मान्छेहरूलाई चाहिँ दास बनाएर, कैदी बनाएर उनीहरूले बेबिलोनमा लग्यो, असुरिया उनीहरूको देशमा लग्यो, उनीहरूले बन्धुवाई बनेर लगे। अनि म कुरा गर्दैछु यति बेला सामरियाको। सामरिया त्यति बेला इजरायलको ठुलो सहर, समृद्ध सहर। अनि सामरिया बुझ्नलाई म इजरायल भनौँ अहिले, लाई असुरीहरूले आक्रमण गर्छ अनि उनीहरूले त्यो ठाउँलाई विध्वंस पारेर त्यहाँका मूल बासिन्दा जो इजरायलीहरू थिए यिनीहरूलाई कैदमा लिएर जान्छ बाँधेर। अनि असुरीहरूको एउटा स्ट्राटेजी भनौँ या उनीहरूको काम गर्ने तरिका चाहिँ कस्तो थियो भने, त्यति बेला उनीहरूले जितेका अरू देशहरू, अरू ठाउँका मानिसहरू अब एउटा नयाँ ठाउँ जितेपछि त्यसलाई भर्नुको लागि, किनकि त्यहाँको मूल बासिन्दा त राम्रो राम्रो लग्यो उनीहरूले कैद गरेर, तर त्यो ठाउँलाई भर्नको लागि चाहिँ अरू उनीहरूले जितेका ठाउँहरूबाट मानिसहरू ल्याएर त्यहाँ सेटल गराउँथ्यो। अमेरिकामा मान्छे कम्ती छ, अनि अमेरिकाको जनसङ्ख्या यति कम्ती छ कि अमेरिकाको देशलाई मान्छे पुगेसरो राख्नको लागि एभ्री इयर तपाईँलाई थाहा छ बाहिरबाट मान्छे ल्याउँछन्। अनि नेपालबाट के डिबी कि डिपी समथिङ के छ, धेरै नेपालीहरू आउनुहुन्छ। इन्डियाको लागि फेरि छैन त्यो।
तर धेरै देशलाई चाहिँ अमेरिकाले त्यो प्रावधान दिएका छन्। किन? जनसङ्ख्या कम्ती छ। हाम्रो केही साथीहरू छन् क्यानाडामा, क्यानाडाको त झन् जनसङ्ख्या कम्ती छ। अनि उनीहरूले पनि मान्छेलाई ल्याउने कोसिस गर्दैछन् ताकि मानिस होस् देशमा। अनि सायद असेरियनको पनि, असुरहरूको पनि त्यही एउटा रणनीति थियो होला। त्यहाँको मूल मान्छेलाई चाहिँ लगेर गयो दास बनाएर, अब नोकर चाकर बनाएर राख्नेछन्। तर त्यो ठाउँ खाली भएको कारणले गर्दा सामरिया अब धेरै खाली भएको छ। केही यहुदीहरू त छ त्यहाँनिर। त्यस कारण असुरको राजाले के गर्छ, बेबिलोनबाट, कुताबाट, हवाबाट, हमात र सप्रेमबाट मानिसहरू ल्याएर यसरी इजरायलीहरूको सट्टामा सामरियाका नगरहरूमा, सहरहरूमा राखिदिन्छन्। अनि उनीहरूले सामरियालाई कब्जा गर्छ। सो अब के हुँदैछ सामरियामा? 722 वर्ष ख्रिस्ट आउनुभन्दा अगाडि, 700 भनौँ अहिले है, ख्रिस्ट पूर्व, ख्रिस्ट आउनुभन्दा 700 वर्ष अगाडि सामरियामा के भयो? असुरले आक्रमण गर्यो। फेरि बुझाउँदैछु म, त्यहाँका मूल बासिन्दाहरू धेरैलाई आफ्नो देशमा नोकर चाकर दास बनाउन लगेर गए। अनि अलिकति सायद छोडियो इजरायलीहरू त्यहाँनिर। अनि अरू देशहरू ठाउँहरूबाट मानिसहरूलाई ल्याएर जब सामरियामा राखिदिए, तिनीहरूले सामरियामा भएको सहरहरूलाई कब्जा गरे र आफ्नो ठाउँ बनाएर राखे। त्यति चाहिँ भन्दै म अगाडि अझै बढाउँ। अब सामरियामा मिक्स पिपल ग्रुप आयो। पहिला यहुदीहरू मात्र थिए। अब असुरको आगमनको कारणले गर्दा अनि असुरहरूले अरू धेरै देशबाट मानिसहरू त्यहाँ सेटल गराएको कारणले गर्दा अब सामरियामा केवल इजरायलीहरू छैनन्, तर त्यहाँ मिक्स पिपल ग्रुपको बसोबासो छ। त्यति चाहिँ बुझौँ है। अब मिक्स छ अनि कुन कुन देशबाट भन्दा बेबिलोन, खुत्ता, हवा, हमात र सब्रेमबाट मानिसहरू त्यहाँ आएर बसेका छन्। अनि इजरायलीहरू पनि छ त्यहाँनिर केही। त अब यो सबै मानिसलाई एक मुष्टमा सामरी भनेर नै हेरौँ, किनकि सामरियामा छ नि त। अमेरिकामा उनीहरूलाई अमेरिकन भनिन्छ, म भारतबाट आएको कारणले गर्दा भारतीय या इन्डियन भन्छ मलाई। त्यस कारणले गर्दा अब यिनीहरू सबैजनालाई समूहमा एक मुष्टमा अहिलेलाई हामी सामरी भनेर हेरौँ। अनि अब यो सामरीको अवस्थालाई म तपाईँहरूको अगाडि अलिकति लिएर आउन चाहन्छु। यही 17:33 पढौँ, दोस्रो राजा 17 अध्यायको 33 पद। अब सामरीले के गर्दैछ त? उनीहरूले, फेरि भन्दैछ है, समग्रमा हेरौँ है त। अब जो यहाँ सेटल भएका मानिसहरू छन् उनीहरूलाई सम्पूर्ण रूपमा हेरौँ है। उनीहरूले परमप्रभुको उपासना गर्थे। सामरीको कुरा हुँदैछ है, अब कुरा नबिर्सौँ है त। असुरले सेटल गरेको सामरीको कुरा हुँदैछ है त, येशूको समयको होइन, त्यहाँ कन्फ्युज नभइदिनुहोस्। उनीहरूले परमप्रभुको उपासना गर्थे, तर जुन जातिहरूबाट उनीहरू ल्याइएका थिए उनीहरूकै रीति अनुसार चलेर उनीहरूले आफ्नै देवताहरूको सेवा पनि गर्थे। उनीहरूले परमप्रभुको उपासना गर्थे, तर जुन जातिहरूबाट उनीहरू ल्याइएका थिए उनीहरूकै रीति अनुसार चलेर उनीहरूले आफ्नै देवताहरूको सेवा पनि गर्थे। 41लाई पनि पढ्छु म, त्यही 17:41। परमप्रभुको उपासना गर्दा गर्दै पनि तिनीहरूले आफ्नै मूर्तिहरूको सेवा गरिरहे। आजको दिनसम्म तिनीहरूका छोराछोरीहरू र नाति नातिनाहरू आफ्ना पिता पुर्खाहरूको चालमा हिँड्दै आएका छन्। अब यो राजाको पुस्तक लेख्दा त्यति बेलाको समयको विषयमा यहाँ कुरा गरेको छ त्यति बेलासम्म। त जब यिनीहरूलाई सामरियामा ल्याएर सेटल गराइयो, यो चार पाँचवटा जातिहरू त्यहाँनिर आए अनि इजरायलीहरू पनि त्यहाँनिर छन्। अब एउटा नयाँ ठाउँ बनियो अनि यो नयाँ ठाउँ जो अब सामरी छ, जहाँ चाहिँ धेरै जातिका मानिसहरू बसोबासो गर्छन्। अङ्ग्रेजीमा चाहिँ भन्छ they feared the Lord. नेपालीमा उपासना भन्ने शब्द छ, अङ्ग्रेजीमा भन्छ they feared the Lord. उनीहरूले परमप्रभुको भय माने।
उनीहरूले परमप्रभुको उपासना चाहिँ गर्न थाले। तर वचनले के भन्नुहुन्छ भने यिनीहरूले परमेश्वरको उपासना चाहिँ गर्दै थिए, तिनीहरू परमेश्वरको डर चाहिँ बोक्दै थिए, तर साथमा तिनीहरूले मूर्तिको पनि पूजा गरिराखेका थिए। पोइन्टलाई बुझ्नुहोस् है त। यहाँ वचनले घरिघरि त्यही कुरो भन्नुभयो, हामीले हेऱ्यौँ 17:33 हेऱ्यौँ, 17:41 पनि हेऱ्यौँ। उनीहरूले परमप्रभुको उपासना गर्थे, तर जुन जातिहरूबाट उनीहरू ल्याइएका थिए उनीहरूकै रीति अनुसार चलेर उनीहरूले आफ्नै देवताहरूको सेवा पनि गर्थे। के अरे सामरियामा आएको कारणले गर्दा यस सामरियाको परमप्रभु हुनुहुन्छ, उनको डर हामी बोक्नेछौँ, उनलाई हामी पुज्नेछौँ, तर हाम्रो रीति अनुसार चल्नु चाहिँ हामी छोड्दैनौँ। हामीले जुन देवी देवतालाई पुज्थ्यौँ पुज्नलाई हामी बन्द गर्दैनौँ। कता कता मिल्छ तपाईँहरूको कहानी। नेपालबाट यहाँ आयौँ, भुटानबाट यहाँ आयौँ, इन्डियाबाट यहाँ आयौँ, कता कता कहानी मिल्छ। प्रभुलाई धन्यवाद होस्। येशूको कहानीमा अलिकति ल्याउनु पर्यो भने जब येशू र सामरीको एन्काउन्टर हुन्छ है, सामरीले येशूलाई विश्वास गरेको देख्छौँ त्यो स्त्रीले। प्रभुलाई धन्यवाद होस् कि प्रभु सामरियालाई तिरस्कार गर्नु भएन, बरु सामरियाबाट भएर उनको हातबाट पानी पिउनलाई माग्नुभयो। त्यसले देखाउँछ कि उनले सामरीलाई वास्ता गरेको, माया गरेको देखाउँछ। मानिसले हामीलाई घृणा गरे तापनि परमेश्वरले नै पहल गर्नुहुन्छ तपाईँ अनि मलाई बचाउनलाई, हामी कहाँ आउनलाई। उहाँले वचन दिनुभएको छ, उहाँले पवित्र आत्मा दिनुभएको छ, अनि उहाँकै कृपा अनि अनुग्रहमा हामी चाहिँ सामरी स्त्रीको अवस्थाबाट बाँचेर आज प्रभुको छोराछोरी हुन पुगेका छौँ। तर अझ पनि हाम्रै जाति भाइहरू, हाम्रै आफन्तहरू, हाम्रै प्रियजनहरू बाँचेका छैनन्। एक्ज्याक्टली यही अवस्थामा छ। उनीहरूलाई सेटल गराइयो, यहाँनिर ल्याइयो, तर आफ्नै तरिकाले जिराखेका छन्। कता कता येशू प्रभु भनेर विश्वास गर्छन् होला, डराउनु त डराउँदैनन् उनीहरू, तर आफ्नै आफ्नै तरिकाले उनीहरू जिराखेका छन्। प्रभु येशू ख्रिस्टले मत्ती 10:28 हेरौँ। तपाईँ नि म प्रभुसँग डराउनु पर्छ। डराउनु भनेको चाहिँ येशूको नाम सुन्ने बित्तिकै लक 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 काम्नु भनेको होइन। कतिजना भूत भन्ने बित्तिकै डराउँदो रहेछन्। अस्ति एकजनाले भन्दै थियो मलाई त यो सुनसान एकान्त ठाउँमा आएर बस्नु मनपर्छ नि पास्टर बाउ, तर मेरो श्रीमती मान्दैन भने। किन, मजाको छ त ठाउँ, युएसकै कुरा गर्दैछ है म। अनि उहाँले मेरो श्रीमती अलिक डराउँछ भने। केसँग डराउँछ? मृगसँग? यहाँ त हात्ती आउँदैन, बाघ त आउँदैन, चोर डकैतसँग होइन अरे। केसँग भने? अप्ठ्यारो मान्नु, भूतसँग अरे। अनि मैले भने अमेरिकन भूतसँग किन डराउनु? डराउनु आयो भने भन्नु I don't know English, speak in Nepali भन्नु। भूत त यसले बुझ्दैन रहेछ इङ्ग्लिस भनेर छोडेर गइहाल्छ त अन्त। कि ब्रिङ ट्रान्सलेटर भन्नु, त्यो ट्रान्सलेटर खोज्दा आफू घर पुगिहालिन्छ भन्दै मैले हँसौली गरेँ। कतिलाई भूतभन्दा डर लाग्छ, तपाईँलाई के भन्दा डर लाग्छ? कसैलाई कक्रोचसँग डर लाग्छ, लिजर्डसँग डर लाग्छ, सानसानो कुरासँग डर लाग्छ, जुकासँग डर लाग्छ होला, केही त होला तपाईँलाई डर लाग्ने। भनिराखिदिनुहोस् आफ्नो श्रीमानलाई, श्रीमतीलाई, यो कुरा चाहिँ मलाई डर लाग्छ है भनेर। मेरो श्रीमती डराउँछ, साह्रै डराउँछ गडाङ गुडुङ र चट्याङदेखि। अनि जब पनि अहिले बर्खाको सिजनमा गडाङ गुडुङ चट्याङ हुन्छ, मलाई कल गर्छ अनि भन्छ I miss you so much. अनि म भन्छु तिमीले मलाई होइन चौकीदारलाई मिस गर्दैछौ, तिम्रो बडीगार्ड र चौकीदारलाई मिस गर्दैछौ भन्दै जिस्काउँछु म। किनकि गाडाङ गुडुङमा उता उठ्यो भने म पनि उठेर बस्छु उसँग। यिनीहरू प्रभुसँग त डराउँदै थिए, तर उनीहरूको डर र उपासना प्रपर थिएन, सही थिएन। त्यस कारण यहाँ मत्ती 10:28लाई हेरौँ। मत्ती 10:28, 28मा प्रभुले भन्नुहुन्छ, तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्।
बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराऊ। शरीरलाई नाश गर्नेसँग डराउनु हुँदैन तपाईँ नि म। तर तपाईँ नि म उहाँसँग डराउनु पर्यो जसले चाहिँ आत्मा अनि शरीर दुई कुरालाई नाश गर्न सक्छ। अनि हामीलाई थाहा छ उहाँ चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। परमेश्वरसँग तपाईँ अनि म डराउनु पर्यो। डराउनु भनेको चाहिँ लकलकी काम्नु भनेको होइन, ढुकढुकी बढाउनु भनेको होइन। तर डराउनु भन्ने शब्दलाई तपाईँले बिब्लिकल पर्सपेक्टिभमा स्टडी गर्नुभयो भने के पाउनुहुन्छ भन्दाखेरि डराउनु भनेको चाहिँ परमेश्वरलाई उच्च स्तरको आदर र सम्मान दिनु हो, उहाँलाई महिमा दिनु हो, उहाँलाई त्यो स्थान दिनु हो जुन स्थानको उहाँ योग्यको हुनुहुन्छ। अनि सामरीले यति बेला असुरीहरूको बेलामा चाहिँ परमेश्वरलाई डराएको जस्तो चाहिँ गर्दैछन्, तर उनीहरूले परमेश्वरलाई दिनुपर्ने त्यो आराधना, त्यो महिमा चाहिँ दिइराखेका छैनन्। फिलिपी 2 अध्यायको 12 पदलाई पनि हेरौँ। फिलिपी 2 अध्यायको 12 पद, यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ। फिलिपियन्स च्याप्टर 2:12 पढ्दैछु म। डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। डर र कम्पको साथ। प्रिय, जब हामी आराधना गर्न आउँछौँ, आइतबारे सङ्गतिमा होस्, घर सङ्गतिमा होस्, दिदीबहिनीको सङ्गति, दाजुभाइको सङ्गति, जवान नानीहरूको सङ्गति, जहाँ पनि हामी सेवा सङ्गतिमा आउँछौँ, डर र कम्पको साथ आउनुपर्छ। भन्नुको अर्थ हो त्यो आदर, त्यो इज्जत र त्यो सम्मानको भावना लिएर आउनुपर्छ यहाँनिर। अनि त्यो 2 घन्टा 3 घन्टाको समय जो हामी साथमा परमेश्वरलाई आराधना गर्नलाई बिताउँछौँ, परमेश्वरलाई उच्च स्तरमा हामीले आराधना गर्नुपर्छ। उच्च स्तरमा उहाँलाई महिमा दिनु पर्यो, किनकि उहाँले आफ्नो सर्वस्व तपाईँ नि मेरो निम्ति दिनुभएको छ। एकलौते पुत्रलाई दिनुभयो। पुत्र परमेश्वरले आफैलाई निर्दोष भइकन पनि, पाप नगरिकन पनि उहाँ त्यो श्रापित क्रुसमा पीडादायी मृत्यु, अपमानित मृत्युलाई लिएर मारिनुभयो, ताकि तपाईँ अनि मैले उहाँको मृत्युबाट जीवन पाउन सकौँ, अनन्त जीवन पाउन सकौँ भनेर हो। त्यस कारणले गर्दा सामरीको जस्तो डर चाहिँ तपाईँ अनि ममा हुनु हुँदैन। त्यो सामरीको कुरा गर्दैछु जो चाहिँ असुरहरूको पालामा छन्। यिनीहरूले यस परमेश्वरलाई उपासना त गर्दैछन्, डर त बोक्दैछन्, तर साथमा उनीहरू आफ्नै रीतिअनुसार चलिराखेको छ। साथमा यिनीहरूले आफ्नै देवी देवतालाई पुजिराखेका छन्। यसो जाँच चाहिँ गरौँ प्रिय हो, कतै म सामरी जस्तो त छैन, असुरीहरूको बेलाको सामरी जस्तो त छैन। प्रभुसँग म डराउँछु, I love you Lord Jesus त भन्छु, तर मेरो जीवन त म आफ्नै रूपले चलाइराखेको छु। सायद डाइरेक्ट मूर्ति पूजा सिधै मेरो जीवनमा नहोला, तर परमेश्वरको सट्टामा जब म कुनै कुरालाई ल्याउँछु भने त्यसलाई बाइबलले मूर्ति पूजा भनेर भन्दछ। जाँच्नु जरुरी छ, कहीँ कतै म सामरी जस्तो त भइरहेको छुइनँ। या तपाईँ नि म सावधान रहनुपर्छ आजको वचन सुनेर। मुखले म प्रभु त भन्छु, तर मेरो जीवाई आफ्नै तरिकाको छ, अनि प्रभुको ठाउँमा मैले अन्य कुरालाई बढी प्राथमिकता दिएर राखेको छु भने म सायद सामरी जस्तो भइराखेको हुँदछु, अनि त्यसले परमेश्वरलाई दुखी तुल्याउँछ। त्यस कारणले गर्दा एउटा उत्साह दिँदै म अघि बढाउँ। We need to have a proper fear of the Lord. तपाईँ नि मसँग एउटा सही तरिकाको डर परमेश्वरप्रतिको हामीमा राख्नुपर्छ। अनि मैले भनिहालेँ, डर भनेको लकलकी काम्नु भनेको होइन, तर प्रभु जुन आदर, जुन महिमा, सम्मान डिजर्भ गर्नुहुन्छ नि, त्यो तपाईँ नि मैले त्यही स्तरमा दिनुपर्छ। हालेलुया। त्यही स्तरमा दिनुपर्छ तपाईँ नि मैले। सामरियामा यति बेला फेरि जाउँ दोस्रो राजामा, कुन कुन मान्छे छन् अरे?
दोस्रो राजा 17मा छौँ हामी। असुरका राजाले बेबुलोन, कुता, हव्वा, हमात र सब्रेमबाट मानिसहरू ल्याएका थिए। अनि यिनीहरू परमेश्वरसँग डराउन चाहिँ थाले। अन्य जातिहरू हुन् यिनीहरू, मूर्तिपूजकहरू हुन् यिनीहरू। तर सामरियामा आएपछि परमप्रभुलाई पुज्न चाहिँ सुरु गरे, परमेश्वरको डर चाहिँ भोग्न थाले। अब प्रश्न चाहिँ आउँछ होला, what happen, के चाहिँ भयो जसले गर्दा यी मूर्ति पूजकहरूले, यी अन्य जातिहरूले सामरियामा आएपछि परमेश्वरसँग डराउन लागे, परमेश्वरको डर बोक्न लागे? के चाहिँ भयो त? त्यहाँ केही कुरो भएको छ प्रिय हो, त्यतिकै डर लाग्दैन। अनि त्यो चाहिँ के हो त? त्यसलाई हामी हेर्छौँ। 17 को 25 र 26लाई हेरौँ। जब उनीहरू पहिले त्यहाँ बसे, उनीहरूले परमप्रभुको उपासना गरेनन्। आउने बित्तिकै चाहिँ यिनीहरूले परमेश्वरको उपासना गर्न सुरु गरेको होइन, डराउन सुरु गरेको होइन। अब हेर्नुहोस्, यसैले परमप्रभुले उनीहरूका बिचमा के पठाउनु भयो? के पठाउनु भयो? सिंह, लायन, सिंहहरू। बुझ्नुहुन्छ? सिंह भनेको बाघ जस्तो हुन्छ नि, कपालमा पुरा टाउको भएको, जङ्गलको राजा भन्छ, लायन किङ भनेर भन्छ उनीहरूलाई। त परमेश्वरले उनीहरूको बिचमा सिंहहरू पठाइदिनु भयो र तिनीहरूले केही मानिसहरूलाई मारे। असुरका राजालाई यस्तो प्रतिवेदन पठाइयो, हजुरले निर्वासन गरेर पठाउनु भएका र सामरियाका नगरहरूमा बसोबास गरेका मानिसहरूले त त्यस देशका देवतालाई चाहिने काम जान्दैनन्। उनीहरूले देवता भन्दैछ है परमप्रभुलाई। उनीहरूले यो नजानेको हुनाले ती देवताले उनीहरूको बिचमा सिंहहरू पठाएर तिनीहरूले उनीहरूलाई मार्दैछन्। यो मानिसहरू आउने बित्तिकै प्रभुलाई पुज्न थालेको, प्रभुसँग डराउन थालेका होइनन्। तर जब उनीहरूको बिचमा ठुलो समस्या आयो, लिटरली साँच्ची नै परमेश्वरले सिंहहरू पठाइदिनु भयो। अनि सिंहहरू आएर ती मानिसहरू मध्येमा धेरैजनालाई मार्न लाग्दा चाहिँ यिनीहरू आत्तिए। अनि यिनीहरूले भन्न थाले, असुरको राजालाई प्रतिवेदन भनेको खबर पठाए, जुन देशमा तपाईँले हामीलाई ल्याएर सेटल गराउनु भएको छ त्यहाँ त सिंहहरू आएर हामीलाई मार्दैछन्, सायद हामी यिनीहरूको देवतालाई सही रूपमा पुज्न सकिराखेका छैनौँ भनेर यी मानिसहरूले त्यति चाहिँ बुझे। यिनीहरूको डरको कारण चाहिँ स्वयं परमप्रभु हुनुहुन्थेन, यिनीहरूको उपासनाको कारण चाहिँ स्वयं परमप्रभु हुनुहुन्थेन, तर यिनीहरूको डरको कारण चाहिँ सिंह थियो, मृत्यु थियो। कतिचोटि तपाईँ अनि मेरो उपासना त्यति बेला मात्र निस्किन्छ, तपाईँ अनि मेरो सम्मान परमेश्वरप्रति त्यति बेला मात्र निस्किन्छ जब हामी मृत्युको नजिक पुग्छौँ, समस्यामा आइपर्छौँ, दुःखमा पर्छौँ, कष्टमा पर्छौँ। त्यति बेला चित्कार निस्किन्छ, प्रभु मलाई बचाउनुहोस् भनेर। पास्टर बाउ कहाँ हुनुहुन्छ, एल्डर बाउ कहाँ हुनुहुन्छ? राम्रो हो, त्यति बेला पनि खोजेको त, त्यसैको लागि त हामी छौँ त, राम्रै हो, खोज्नुहोस्। सायद यो सिंहहरूलाई परमेश्वरले नपठाउनु भएको भए यी सामरियामा बसोबास गर्न आएका मानिसहरूले परमप्रभुलाई खोज्ने थिएनन्, परमप्रभुको उपासना र डर यिनीहरूको त्यहाँसम्म पुग्ने थिएन। मनपर्छ मलाई, परमेश्वरले एउटा कडा अनुशासन इजरायलीमाथि लागू गर्नुभयो। तिमीहरूले पाप गरिस्, त्यस कारणले गर्दा त्यो पापको कन्सिक्वेन्स, प्रतिफललाई तिमीहरूले भोग्नुपर्छ। तिमीहरू चाहिँ 70 वर्षको फेरि बन्धुवाईमा, एक्जाइलमा जानुपर्छ। अनि यति साह्रो मलाई लाग्छ परमेश्वरले आँखा बन्द गर्नुभयो, कल्पना गर्छु उहाँ उता फर्केर बस्नुभयो होला। बेबिलोन र असुरहरूले यति साह्रो ध्वंस पारेको छ इजरायललाई, अनि उनको प्रिय छोराछोरीलाई बन्धुवाईमा बाँधेर लग्यो। तर पनि परमेश्वरले बिर्सनुहुन्न आफ्नो ठाउँलाई, आफ्नो लोगहरूलाई। सुट्टी साह्रै हाम्रो प्रकारले भने सुट्टी साह्रै पनि नगरोस् जो त्यहाँ छ भनेर सायद त्यो सोचेर परमेश्वरले सिंहहरू पठाउनुहुन्छ। प्रिय, जब जीवनमा दुःख आउँछ नि, कष्ट आउँछ नि, बिमारहरू आउँछ नि, हो, हामी चित्कार गरिहाल्छौँ, प्रभु मलाई बचाउनुहोस्, मलाई चङ्गाइदिनुहोस् भनेर। गल्ती त छैन, तर एउटा कुरा बुझ्ने प्रयास गर्नुहोला, प्रभुले के काम गर्न खोजिरहनु भएको छ। प्रभु तपाईँ के चाहनुहुन्छ, म के सिकौँ, म के गरौँ यो घटनाबाट, यो कुराबाट। मण्डलीमा समस्या आयो, मण्डलीमा दुःख भयो, मलाई समस्या परिरहेछ, रुपियाँ पैसाको होस्, अशान्तिको होस्, फिजिकल च्यालेन्जेस होस्, ममा आउँदैछ। त्यस कारण त म घरिघरि भन्ने गर्छु, युसुफको तरिका मलाई मनपर्छ। 11 जना दाजुभाइ आफ्नै दादा तपाईँको लागि रोटी ल्याइदिएको छु, पानी ल्याइदिएको छु दादा दाई मैले भन्दाखेरि पकडेर खाल्टामा हालिदियो, आरिस गरेर झन्डै मारिदियो, फेरि बेचिदियो निकालेर, फेरि जेलखानमा पर्नु पर्यो। कहीँ पनि तपाईँले पाउनुहुन्न। युसुफले प्रार्थना गर्दै गरेको, प्रभु मलाई खाडलबाट बचाउनुहोस्, मेरो दाजुहरू त महा खत्तम रहेछ, म बढौँ न कराटे सिकेर यिनीहरू एक एकलाई ढाल्छु। त्यस्तो उसमा कहिले आएन, चुपचाप बसिरह, प्रभुको समयलाई पर्खिरह्यो उसले। अनि जब प्रभुको समय आयो, सिधै नेक्स्ट टु किङ, इजिप्टको नेक्स्ट टु किङ हुन पुग्यो उनी। एउटा बोकिरहेको छु, अनि आउने बेला किडनीलाई सिरियसली यसरी छपक्कै बस्ने 6 हप्ता म अमेरिकामा सेवकाई गरुन्जेल छपक्कै बस्लास् भनेको छु मैले यीशुको नाममा। किनकि जब किडनी स्टोन झर्न थाल्छ, प्रसव वेदना, लेबर पेन भन्दा डेन्जर हो भनेर भन्छ, अनि त्यो मलाई थाहा छ। अनि जति बेला पनि त्यो अनगन्तीपल्ट भइसक्यो मलाई, भइबस्छ। फर्स्ट चाहिँ ओपन सर्जरी गरेर निकाल्यो, त्यसपछि भइबस्छ, 2 वर्ष 3 वर्षमा भइबस्छ। अनि जब दुख्छ, श्रीमतीलाई पनि छेउमा नआऊ भन्छु, जति सक्दो सहने कोसिस गर्छु म, सहने कोसिस गर्छु म, त्यो पास आउट होस् भनेर। यस्तो लाग्छ कि मेरो अगाडि फलाम छ भने म बङ्गाइदिन्छु त्यसलाई जस्तो लाग्छ, त्यति साह्रो प्रेसर हाई हुन्छ। तर मनमा चाहिँ भन्छु, लर्ड हेल्प मी, मलाई नम्र बनाउनुहोस् प्रभु, मलाई सहने शक्ति दिनुहोस्, यो मेरै कारणले भएको हो भन्छु, तपाईँलाई केही दोष छैन। मनमा त्यही प्रार्थना गर्छु, बिन्ती छ, हेल्प मी, मलाई सहने शक्ति दिनुहोस्, बल दिनुहोस्। त्यही कारणले गर्दा हो, उता त दबाईहरू बोकेर लिएर हिँड्नु पाइन्छ। मेरो ब्यागमा हमेसा पेन किलरको इन्जेक्सन हुन्छ अलवेज, किन त्यसले अलिकति मलाई हेल्प गर्छ। यहाँ चाहिँ oral pain killer with prescription लिएर आएको छु मैले, 10-20वटा इन केस भनेर। अविश्वास गरेको होइन, तर इन केस, किनकि मलाई थाइल्यान्डमा, ब्याङ्ककमा एकपल्ट त्यस्तो भयो, अफ्रिकामा त्यस्तो भयो, अनि दबाई नहुँदा कति मलाई गाह्रो परेको मलाई थाहा छ। सो इन केस भनेर डक्टरलाई प्रिस्क्रिप्सन मागेर म लिएर आउने गर्छु। प्रिय हो, जब दुःख कष्ट हुन्छ नि, हो हामीले परमेश्वरलाई चित्कार गर्नुपर्छ, पश्चाताप पनि गर्नुपर्छ, कहीँ कतै मबाट भुल भयो कि। तर पापकै कारणले गर्दा मात्र दुःख कष्ट आउँदैन। त त्यो दुःख कष्टबाट परमेश्वरले आफ्नो महिमा लिनलाई, तपाईँ नि मलाई उहाँको नजिकमा अझै ल्याउनका लागि, तपाईँ नि मलाई परिपक्वतामा अझै निर्माण गर्नका लागि पनि कडाकडी अनुशासनहरू प्रयोग गर्नुहुन्छ। अनि इजरायललाई त्यही गर्नुभयो यति बेला, असुरको हातमा छोडिदिनु भयो, ल नानी हो तिमीहरूले राम्रो मुखले सुनेनस्, 70 वर्ष फेरि जाऊ ताकि तिमीहरू ममा फेरि फर्किन सक। त फर्केर आउँ सामरीको कुरामा। यी सामरीहरू परमप्रभुसँग डराएको कारण चाहिँ म फेरि भन्दैछु, परमेश्वरलाई अलिकति चिनेर होइन रहेछ, तर यिनीहरू मृत्युमा सङ्कष्टमा परेको कारणले गर्दा मात्र परमेश्वरलाई उपासना गर्न सुरु गरे। तर त्यो उपासना पनि अधुरो थियो, अधिखल्चो थियो। किनकि अघि नै हामीले पढ्यौँ, तिनीहरूले उपासना त गरे तर आफ्नो रीतिअनुसार चल्नु छोडेनन् अनि मूर्ति पूजालाई पुज्न उनीहरूले छोडेनन्। तर तपाईँ अनि ममा proper fear of the Lord, परमप्रभुको भय अथवा उपासना हुनुपर्छ। उनीहरूको डर अथवा उनीहरूको उपासना चाहिँ एउटा के भन्ने kind of a form of worship थियो। उहाँको डर बोक्छु है म, एउटा तरिका, एउटा ढाँचा प्रकारको थियो, तर साँचो आराधना त्यसमा थिएन।
साँचो आराधना उनीहरूको बीचमा थिएनन्। आज पनि हामी देख्छौँ कति विश्वासीहरू, क्रिस्चियनहरू यसरी गीत गाउँछन्। कसैले भनेका छन्, "Give me the Bible, give me the Bible" भनेर भन्छ अरे गीतमा चाहिँ, तर बाइबल कहिले पढ्दैनन् अरे। महँगो महँगो बाइबल किनेर राख्छन्, Golden Age, Silver Age, Diamond Age, के के हो, तर पढ्नु चाहिँ पढ्दैन। देख्दा चाहिँ दामी टिलिक्क टल्केको, मेरो पनि सिल्भर रहेछ, तर पढ्दै पढ्दैनन्। के फाइदा भयो? कतिले हात नहलाउनु, कताबाट हो? मेरैबाट हो? Okay, no problem. कतिले यसरी गाउँछन् अरे, "Here am I, send me." प्रभु म यहाँ छु, मलाई पठाउनुहोस्, मलाई पठाउनुहोस् भन्छन्। But are not willing to go or do. तर जानलाई चाहिँ इच्छुक छैन सुसमाचारको लागि, मिसनको लागि। कतिले गीत गाउँछन् अरे, वन्डरफुल स्टोरी अफ लभ, ख्रिस्टको प्रेमको कति मिठो कहानी छ भन्दै गाउँछन् अरे। अनुहार चाहिँ कुचुक्क पारेर गाउँछन् अरे क्या। न त्यो प्रेमको झलक छ, न आनन्द छ, न खुसी छ। तपाईँलाई अघि गीत गाउँदा साह्रो मन पर्यो, सरर सरर के अरे, येशूको प्रेममा सरर, अनुहार चाहिँ कुचाएर सरर सरर, भुँडी दुखेको जस्तो क्या, भुँडीले कटकट, हाम्रो त गानो भन्छ नि, गानो भोक उफ्रेको जस्तो अनुहार पारेर सरर सरर भन्यो भने त्यो रमाइलो हुँदैन। यदि ख्रिस्टको प्रेमको कहानीलाई हामी भन्दैछौँ भने त्यो प्रेममा डुबेको अनुभव, प्रमाण मानिसले तपाईँको चेहरा मुहारमा देख्नुपर्छ। हालेलुया, हालेलुया। तपाईँ श्रीमतीहरू जतिजना हुनुहुन्छ, श्रीमानले एक झुप्पा गुलाबको फुल भ्यालेन्टाइन्स डेमा या वेडिङ एनिभर्सरीमा ल्याएर अनुहार खुम्चाएर "I love you, happy anniversary" भनेर मजा आउँछ? आउँदैन। चाङ मजाले हाँस्दैछ है, पास्टर यहाँ मजाले हाँस्नुहुँदैछ है। तर एउटै गुलाब होस्, तर म मिठास, प्रेम, अलिक रोमान्टिक मुडमा दिन्छु भने त्यसले मेरो पत्नी या पति धेरै निश्चय नै खुसी हुन्छ। तपाईँ अनि मैले आराधना तरिकामा मात्र ध्यान दिने होइन, तर सत्यतामा गर्नुपर्छ। हालेलुया। हिजो अस्ति पनि मैले भन्दै थिएँ, मिसिगनमा पढाउँदै गर्दा आराधनाको विषयमा अलिकति भन्दै गर्दा प्रभु येशू ख्रीष्ट आफैले भन्नुहुन्छ, तपाईँ मैले आत्मा अनि सत्यतामा परमेश्वरलाई पुज्नुपर्छ। हालेलुया। नाच्नु, गाउनु, सरर भन्नु यो नेपाली भाका हो, ठिक छ। हाम्रो अङ्ग्रेजी साथीभाइहरूले फेरि नाच्दैन नि यसरी, उनीहरूलाई त्यहाँ मादल लगाएर मैले सरर भन्यो भने गाह्रो हुन्छ बिचराहरूलाई। उहाँहरूको कल्चरमा बेस छ, उनीहरूको कल्चर अनुसार आराधना गर्छन्। अफ्रिकामा त अझै जोस है, बिना इन्स्ट्रुमेन्ट ताली यस्तो मिठो बजाउँछ टाइमिङमा विभिन्न प्रकारले, अनि हार्मोनाइज गरेर गाउँदा त नाचौँ नाचौँ भइहाल्दो रहेछ। नाच्दैमा आराधना बलियो हुन्छ भन्ने पनि छैन, ननाच्दा बलियो हुन्छ भन्ने छैन। नाच्दै गर्नुहोस् या ननाची गर्नुहोस्, मूल कुरा चाहिँ हो आत्मा अनि सत्यतामा गर्नुपर्छ। आत्मा अनि सत्यतामा गर्नुपर्छ, त्यो चाहिँ मूल कुरा हो। यहाँनिर त्यही कुरा हामी देख्छौँ, उनीहरूले परमेश्वरको डर त बोकेको जस्तो गर्दैछ, आराधना गर्नु खोज्दैछ। यिनीहरूले पुजारी पनि मगाउँछ है, असुरबाट फेरि एउटा पुजारी ल्याएर राख्छ इजरायलमा, सामरीमा। तर वचनमा हामी हेर्दाखेरि त्यही कुरो देख्छौँ, यिनीहरूले परमेश्वरको डर र उपासना गरेको जस्तो, बोकेको जस्तो देख्छौँ, तर उनीहरू सत्यतामा परमेश्वरको आराधना हामी गरेको पाउँदैनौँ। 41 अघि पढेँ मैले 17को, फेरि पढ्छु म 17को 41लाई, दोस्रो राजा सेकेन्ड किङ्स 17:41। परमप्रभुको उपासना गर्दा गर्दै पनि तिनीहरूले आफ्नै मूर्तिहरूको सेवा गरिरहे आजको दिनसम्मै। तल मैले पढिनँ, माथिको मात्रै पढेँ। परमप्रभुको उपासना गर्दा गर्दै पनि तिनीहरूले आफ्नै मूर्तिहरूको सेवा गरिरहे। एउटा काइन्ड अफ कम्प्रोमाइज यिनीहरूको जीवनमा देख्छौँ।
अनि त्यो कुरो कति विश्वासीहरूको जीवनमा पनि हामी देख्छौँ। Yes, I am a believer. Yes, I am a Christian. I am a follower of Jesus Christ त भन्छौँ, तर लाइफ चाहिँ फुल अफ कम्प्रोमाइजेस छ है। म प्रभुको हुँ, म प्रभुसँग डराउँछु, म प्रभुको आराधना गर्छु भनेर भन्छु, तर संसारसित मेरो धेरै सम्झौताहरू भइराखेका हुन्छन्। क्रिस्चियन वचनको जुन आज्ञाकारितामा जिउनु पर्ने त्यो आज्ञाकारितामा छैन भने लाइफ कम्प्रोमाइजमा छ भनेर बुझ्नुपर्छ। प्रभुको डर उपासना बोक्नुपर्ने गर्नुपर्ने ठाउँमा त्यो कुरोलाई ध्यान नराखेर मैले अन्य कुरोलाई प्राथमिकता र मान्यता बढी दिएर जिउँदैछु भने बुझ्नुपर्छ कहीँ कतै मैले सम्झौता त गरिराखेको छैन परिस्थितिसँग, संसारसँग। कहीँ तपाईँ नि मैले आफ्नै मूर्तिहरू बोकेर त हिँडिराखेका छैनौँ। प्रभुलाई त म चिन्छु, प्रभुसँग म डराउँछु, प्रभुको काम गर्छु म, तर साथमा हुनसक्छ केही मूर्तिहरू होलान् जसको पछाडि म लागेको छु, आफ्नै मूर्तिहरू होला जो मैले बोकेर हिँडिराखेको छु। यी सामरियाका मानिसहरूले यति बेला परमेश्वरलाई मुखले मात्र पुज्दै थिए, हृदय चाहिँ टाढो थियो। मुखमा चाहिँ परमेश्वर थियो, यहाँ चाहिँ आफ्नै मूर्तिहरू थियो। हाम्रो जीवन कहीँ कतै त्यस्तो त छैन। मुखमा चाहिँ yes Lord, yes Lord, yes Lord भन्छु, तर हृदयमा आफ्नै मूर्तिहरू लिएर म जिराखेको छु, आफ्नै कुराहरू लिएर बाँचिराखेको छु। कुनै समय त हामी त्यस्तो निश्चय थियौँ। नयाँ विश्वासी भएपछि जोस आउँछ, उमङ्ग आउँछ, प्रभुको लागि जे पनि गर्नलाई म तयार हुन्छु। तर कुनै के हुन्छ, विश्वासी जति उमेरमा अलिक अघि बढ्दै गयो त्यति परिपक्व हुँदै जानुपर्ने। तर हाम्रो विश्वासीहरू कतिचोटि त रिभर्समा हान्छ क्या, ब्याक गियर भन्छ नि गाडीमा, त्यसपछि ग्यास दबाएपछि त्यो अगाडि कुद्दैन, पछाडि कुद्न थाल्छन्। या त प्रभु येशू ख्रीष्टले भनेको जस्तो कति बिउ चाहिँ काँडे जमिनमा, सुक्खा जमिनमा परेको जस्तो हाम्रो जीवन हुन थाल्छ। तपाईँलाई एकपल्ट चाहिँ इन्करेज गर्छु जाँच्नका लागि, म आफैलाई पनि कतै मैले मेरो परमेश्वरलाई ओठको सेवा र आराधना मात्र दिइराखेको छु कि हृदयबाट म मेरो परमेश्वरलाई महिमा गरिराखेको छु। यी सामरीहरूले जीवित परमेश्वरलाई चाहिँ ओठले आराधना दिइराखेको थियो, तर उनीहरूको हृदयमा चाहिँ उनीहरूको आफ्नै कुराहरू उनीहरूले राखिराखेका थिए। मत्ती 6 अध्यायको 24 पदमा जाउँ। Matthew 6, Matthew chapter 6 verse 24। डाँडाको उपदेशको एउटा भाग हो यो, जहाँ प्रभु येशू ख्रीष्टले यसरी भन्नुहुन्छ मत्ती 6:24 कसैले दुई मालिकको सेवा गर्न सक्दैन, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। दुईटा मालिकको सेवा गर्नु सम्भव छैन भनेर स्वयं प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। अनि यो सामरियाको मानिसहरूको अवस्था यति बेला त्यस्तै थियो। मुखले यस लर्ड, यस लर्ड, तर हृदयमा चाहिँ अर्कै स्मल जीको गड्सहरू राखेर, मूर्तिहरूलाई राखेर आफ्नै तौर तरिकामा उनीहरूको जिन्दगी थियो। त्यही पनि त्यो सिंहहरू आयो भनेर मात्र यिनीहरू अलिकति डराएका थिए। प्रभुले भन्नुहुन्छ तिमीहरू दुई मालिकको सेवाकाई गर्न सक्दैनौ, संसार अनि परमेश्वरको। संसारमा जिउनुपर्छ, परिवार छ, समाज छ, खाँचोका कुराहरू छन्, त्यसलाई हामी संसारिक कुरा भन्दैनौँ। तर वचन अनुसार तपाईँ अनि म चल्दिनँ भने, मण्डलीको नियम कानुनमा म रहदिनँ भने, त्यो चाहिँ हो संसारिकपन, त्यो चाहिँ हो संसार अनुसार जिउनु। तपाईँ अनि म वचनको अधीनमा रहनुपर्छ। अनि अनि आफ्नो मण्डलीको जो नियम विधानहरू छ, संविधानहरू छ, त्यसको अधीनमा पनि बस्नुपर्छ। किन त हामीले त्यो प्रार्थनासहित बाइबललाई आधार राखेर नै बनाएका हुन्छौँ। मण्डलीलाई ठिक अनुशासनमा राख्न र हुर्काउनको निम्ति बनाएका हुन्छौँ। त्यस कारणले गर्दा पास्टरदेखि लिएर एल्डरदेखि लिएर डिकनदेखि लिएर हरेक विश्वासीको कर्तव्य र जिम्मेवारी हो कि वचनको अधीनमा बस अनि आफ्नो मण्डलीको अधीनमा बस। छिमेकी मण्डलीले के गर्दैछ त्यसको पछि दगुर्ने होइन, तर हाम्रो मण्डलीले के गर्नुपर्छ त्यहाँ चाहिँ हामी रहनुपर्छ। किसिम किसिमका मण्डलीहरू छन्, किसिम किसिमको शिक्षा सिद्धान्तहरू छ, सबैलाई पछ्याउन मिल्दैन। आफ्नो अडान हुनुपर्छ, आफ्नो विश्वास हुनुपर्छ, त्यसैमा मण्डली जिउनुपर्छ। हालेलुया। तर सामरीलाई देख्छौँ, यी मानिसहरू परमेश्वरलाई ओठबाट मात्र भक्ति दिँदैछन्, तर यिनीहरूको हृदय चाहिँ परमेश्वरदेखि धेरै धेरै टाढो रहेको छ। परमेश्वरलाई त्यस्तो कुराहरू मन पर्दैन। व्यवस्था विवरण 6 अध्यायमा जाउँ, डिटरोनोमी 6 सुरु सुरुमा पाउनुहुन्छ। व्यवस्था विवरण 6 अध्याय 6 च्याप्टर 6 को 5 अध्याय 6:5, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। हालेलुया। परमप्रभुले जुन कुरो भन्नुभयो त्यही कुरो नयाँ नियममा आएर प्रभु येशू ख्रीष्टले पनि पहिलो आज्ञा यही हो भनेर भन्नुहुन्छ कि आफ्नो परमेश्वरलाई तिमीले सारा हृदयले, सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। आधी आधी होइन, एक पावा र तीन पावाको कुरा होइन, तर सम्पूर्ण हृदयले, सम्पूर्ण प्राणले, सम्पूर्ण शक्तिले तपाईँ अनि मैले परमेश्वरलाई प्रेम गर्नुपर्छ। अनि परमेश्वरले पनि त्यतिकै प्रेम हामीलाई गर्नुहुन्छ। एउटा विभाजित हृदय लिएर तपाईँ अनि मैले परमेश्वरलाई प्रेम गर्दा परमेश्वरलाई त्यो कुरो मन पर्दैन भन्ने कुरो स्पष्ट बाइबलले भन्छ। उहाँले चाहनुहुन्छ तिम्रो सम्पूर्ण हृदयले, सम्पूर्ण प्राण, सम्पूर्ण आत्माले मलाई प्रेम गर। त्यसको अर्थ यो होइन कि तपाईँ साधु सन्त हुनु, सबै कुरो छोडेर एक्लै निस्किनु भनेको होइन। किनकि वचनले त परिवार सम्बन्धमा पनि सिकाउनुहुन्छ। लोग्ने सस्नेको जिम्मेवारी के हो, आमा बुवाको जिम्मेवारी के हो, छोराछोरीको जिम्मेवारी के हो, सबै कुरो सिकाउनुहुन्छ। प्राथमिकता दिने सन्दर्भमा चाहिँ, प्रायोरिटीमा चाहिँ परमेश्वर फर्स्ट, मेरो पत्नी भन्दा पनि फर्स्ट, मेरो पति र छोराछोरी भन्दा पनि फर्स्ट परमेश्वर। परमेश्वरको विरोधमा मेरो पत्नी या पति जान्छन् भने पनि मैले भन्नुपर्छ, अनि त्यो चाहिँ अलिक सही भएन जस्तो लाग्यो डार्लिङ, त्यो अलिक सही भएन जस्तो लाग्यो। वचनले र मण्डलीले हामीलाई त्यसको अनुमति दिँदैन। Let's not do that. ला उसले मन दुखाउँछ होला, ला ऊ रिसाउँछ होला, ला उसले भात खाँदैन होला, बा काममै जाँदैन होला भनेर कम्प्रोमाइज गर्नु हुँदैन हामीले। तर सारा हृदय, सारा प्राण, सारा शक्ति समझले तपाईँ अनि मैले परमेश्वरलाई प्रेम गर्नुपर्छ, आदर गर्नुपर्छ, उहाँलाई भक्ति र महिमा चढाउनुपर्छ। लूका रचित सुसमाचार 14 अध्यायमा जाउँ। लुक 14, लूका रचित सुसमाचार 14 अध्यायको 33 पदलाई पढ्छु म। 14:33, 33। यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुनु सक्दैन। परमेश्वरलाई मन नपर्ने, परमेश्वरलाई चित्त दुखाउने, परमेश्वरको वचनको विरुद्धको कुराहरू सबै तपाईँ मैले त्याग्नुपर्छ। प्रभु एउटा दुईटा त एक्सक्युज मी है भन्न मिल्दैन। जुन कुरालाई नो भन्नुहुन्छ त्यो कुरो सबै नो, त्यो गर्नु नै हुँदैन, त्याग्नु नै पर्छ तपाईँ मैले। यत्रो राम्रो गरेँ त हौ, एक दुईवटा त होस् न हौ हाम्रो खालको कतिचोटि सोच त्यस्तो हुन्छ नि, सबै फ्याँके त हो, यो एउटा त होस् न हो। विशेष बुढेसकालमा गयो भने नि अलिक चिजबिजमा माया बढ्छ अरे। अब म पनि बुढेसकालमा टेक्दैछु, कपाल निकै फुल्दैछ। अहिले त म खुरुखुरु भेट्न तपाईँलाई आउँदैछु, समय आउँछ तपाईँहरूले भेट्न मलाई इन्डिया आउनुपर्छ। कसैले पनि आमेन भन्नु भएन, मन दुखा दुखा जस्तो भयो मलाई त, मन छैन रहेछ आउने। अर्थात् तपाईँले म नै आएको चाहनुहुन्छ होला, वर्षमा एकपल्ट भए पनि। अस्ति कोलम्बसमा घर सर्दै हुनुहुन्थ्यो, घरमा आमा बुवा पनि हुनुहुँदो रहेछ, पाको आमा बुवा। अनि पास्टर बाउले चाहिँ सबै फ्याँक्दैछ, ट्रास भन्दै फ्याँकेको फ्याँकेकै। आमाले एक पोका बनाएर राखिरहेको रहेछ पुरानै लुगाहरू के केहरू। अनि छोरा बुहारीले भन्छ, मम्मी यो फ्याँकौँ न, यो चाहिँदैन, यो पुरानो भएको होइन, यो सबै काम लाग्छ, यो पनि काम लाग्छ, त्यो पनि, यति चाहिँ फ्याँक्दै, यो चाहिँ राख्दै, यो चाहिँ राख्दै। गुन्द्रुक 8 वर्ष भइसक्यो अरे भेटाएछ पोकाहरू, आमाले कहाँ लुकाएर राखेको, अब घर सर्ने बेलामा भेटाएछ, त्यो पनि राख्दै भन्छ अरे। हाम्रो आत्मिक जीवन त्यस्तै हुन्छ, लोभ हुन्छ कि होइन, त्यो पनि होस् न, यो त होस् न, यो फ्याँक्नुपर्छ। मण्डलीले भन्छ यो फ्याँकौँ, वचनले भन्छ यो फ्याँकौँ, होइन नि हौ, यो गुन्द्रुक त होस् न अलिकति, किनेमा त होस् न अलिकति। त्यस्तो होइन, वचनले भन्छ सबै कुरो तपाईँ अनि मैले त्याग्नुपर्छ जो वचन अनुसार छैन, जो वचनको विरोधमा छ। हालेलुया। एउटा पद पढौँ अनि म अन्त गर्छु। मसँग अझै धेरै पदहरू छन् तर समय सकियो मेरो। त्यस कारण एउटा पद पढौँ, सबैले जानेकै पद हो, मत्ती रचित सुसमाचार 6 अध्याय। मत्ती रचित सुसमाचार 6 अध्यायमा जाउँ। 6 अध्यायको 33। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। हालेलुया। सबै थोक तिमीहरूलाई थपिनेछ। पोजिटिभ एउटा ब्लेसिङको पद तपाईँलाई छोड्दै म अन्त गर्न चाहन्छु। प्रभुले हामीलाई चाहिएका सबै थोक उहाँले थपिदिनु हुनेछ, थपिदिनु हुनेछ। थप्नु भनेको बुझ्नुहुन्छ? पहिला भात खान्छौँ प्लेटमा, प्राय प्राय अगाइसकेको हुन्छौँ। हाम्रो आमा दिदीबहिनीहरूले हामीलाई माया देखाउनलाई थपिदिन्छन्। थप्नु भनेको चाहिँ त्यो फर्स्ट आएको प्लेटको भाग होइन, त्यो सिद्धिएर फेरि आएको। अनि प्रभुले भन्नुहुन्छ तिमीलाई अगाइ त सक्यौ त, अझै म थपिदिनेछु। हालेलुया। हाम्रो आमा दिदीबहिनीले त्यस्तो माया गरेर थपिदिन्छन् यति यति भने त प्रभुले हामीलाई झन् कति माया गर्नुहुन्छ, कति थपिदिनुहुन्छ होला है। हालेलुया। म त फ्रिजमा राखौँला, फ्रोजन बनाएर हुन्छ कि चिसो बनाएर हुन्छ, भोलि तताएर खाउँला। अनि प्रभुले भन्नुहुन्छ परमेश्वरको राज्य र धार्मिकतालाई तिमी खोज न, प्रभुले तिमीलाई चाहिएका थोकहरू सबै दिनुहुनेछ। हालेलुया। तर आधी मन लिएर चाहिँ होइन, मुखले चाहिँ लर्ड लर्ड भन्यो, मनमा चाहिँ प्रभुदेखि टाढो अनि आफ्नै मूर्तिहरूले लिएर जिउनु हुँदैन। तर पनि सामरी स्त्रीको कहानीमा फर्केर तपाईँहरूलाई म अन्ताउँ। हुन त अघि भने मैले, अरू यहुदीहरूले घृणा गरे तापनि प्रभु त्यो सामरियामा आउनुभयो, त्यही बाटो भएर उहाँ सधैँ हिँड्नुभयो। अनि त्यो सामरीले प्रभुलाई चिन्यो। पेन्टिकस्टको दिनमा जब मण्डली सुरु भयो, त्यसपछि विश्वासीहरू गएका छन् सामरीमा, मण्डलीको स्थापना भएको छ। संसारले घृणा गर्ला, तुच्छ ठान्ला, तर परमेश्वरले हामीलाई माया गर्नुहुन्छ। किन यीशुको समयमा आइपुग्दा सामरीहरूलाई यहुदीहरूले घृणा गरे भन्दाखेरि त्यो चारवटा कि पाँचवटा जाति अघि हामीले पढ्यौँ नि, त्योसँग सामरीमा भएका यहुदीहरूको क्रस कल्चरल म्यारिजहरू हुन थाल्यो। 700 वर्षको कुरा हो नि त। अनि उनीहरूबाट छोराछोरी जन्मिन थाले, यहुदी अनि अरू जाति मिक्स म्यारिज भयो। अनि यीशुको समयमा आएपछि यहुदीहरूले भन्थे, तिमीहरू प्योर यहुदी होइनौ, त्यसकारण तिम्रो ठाउँमा हामी जाँदैनौँ, तिम्रो हातको केही खाँदैनौँ पिउँदैनौँ भनेर त्यो प्रकारले यिनीहरूले घृणा गर्थे। तर प्रभुले त्यो सामाजिक कुप्रथालाई तोड्नका लागि सामरीबाट भएर जानुभयो। हालेलुया। अनि त्यो चाहिँ मलाई मनपर्छ, त्यो चाहिँ मलाई मनपर्छ। सो त्यो स्त्रीले भन्दै गरेको घटना चाहिँ 700 वर्ष अगाडि जो मैले तपाईँलाई बताएँ राजाको पुस्तकबाट, त्यहाँबाट सुरु हुन्छ। अनि एन्डिङ चाहिँ येशूको एन्ट्रेन्सबाट हुन्छ। हालेलुया। उहाँले त्यो प्रथालाई उडाइदिनु भयो।
तोडिदिनु भयो। प्रिय हो, परमेश्वरले तपाईँ मलाई धेरै माया गर्नुहुन्छ। यति हो, दुईटा मन बनाएर नराखौँ। ओठले मात्र प्रभु, हृदय चाहिँ सम्झौतामा, संसार र मूर्तिका कुराहरूमा नलगाउँ। तर जब परमेश्वरको राज्य र धार्मिकतालाई खोज्छौँ, परमेश्वरले तपाईँलाई अनि मलाई चाहिएका कुराहरू थपी थपिकन दिनुहुनेछ। हालेलुया। परमेश्वरले तपाईँहरूलाई आजको वचनबाट आशिष दिएका हुन्। परमेश्वरलाई धन्यवाद। तपाईँ मण्डली सबैलाई धन्यवाद छ। सानो प्रार्थना गर्न चाहन्छु म। स्वर्गीय पिता प्रभु, तपाईँलाई धन्यवाद। तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ, विशेष हाम्रो भएका यहाँ हुनुभएका मण्डलीलाई। प्रभु, कस्तो दुःखको अवस्थाबाट आफ्नो देशबाट निष्कासन हुनु पर्यो अनि यसरी क्याम्पमा आएर दुःख गरेर बस्नु पर्यो। त तपाईँले यहाँहरूको निम्ति ठुलो बन्दोबस्त गर्नुभयो अनि एउटा सुन्दर देश र मुलुकमा ल्याउनु भएको छ। प्रभु धन्यवाद। यहाँ भएका हरेक मान्छेले तपाईँ ख्रिस्टबाट उद्धार र मुक्ति पाउनु भएको छ। प्रभु धन्यवाद। अनि त्यो सन्देशलाई जसरी तपाईँले लिएर सामरीको स्त्रीसम्म पुग्नुभयो, हाम्रो मण्डली पनि संसारको अन्तसम्म तपाईँको प्रेम छुटकाराको सन्देश लिएर जानुपर्छ। तपाईँले भन्नुहुन्छ, मेरो राज्य, मेरो धार्मिकतालाई खोज, तिमीलाई चाहिएको थोक दिनेछु, म तिमीलाई थपी थपी दिनेछु। प्रभु धन्यवाद तपाईँको प्रतिज्ञाको लागि, तपाईँको आशिषको वचनको लागि। अनि म विश्वास गर्दछु प्रभु, हाम्रो यहाँ मण्डलीमा तपाईँले धेरै आशिष दिनुभएको छ, किनकि यहाँहरूले आफ्नो मनलाई माथिका कुरामा लगाउनु भएको छ। अनि हामी प्रार्थना गर्छौँ प्रभु, कुनै पनि घडी, कुनै पनि अवस्थामा कुनै कुरो यदि हामीलाई अल्मलाउने, अल्झाउने, तपाईँदेखि कमजोर बनाउने, सङ्गति मण्डलीदेखि टाढो राख्ने कुराहरू आउँछन् भने येशू तपाईँको नाउँमा ती सबै नष्ट भएर जाओस्। अनि पवित्र आत्मा प्रभु, तपाईँको शक्ति सामर्थ्यले प्रतिदिन यहाँ आउनुभएको हरेक सानो केटाकेटी, जवान अनि आमा बुवा, बाजे बोजू हरेकलाई तपाईँको अभिषेकमा सधैँ डुबाएर राख्नुहोस्। अनि तपाईँको शक्तिमा अझै निर्माण गर्नुहोस् हामीलाई, कि मान्छेले तपाईँ ख्रिस्टलाई हाम्रो जीवनमा देख्न सकौँ। तपाईँको मायाको लागि धन्यवाद। पास्टर बुवा, पास्टर आमा हुनुहुन्छ, एल्डर बुवा, एल्डर आमा, डिकन, अन्य अगुवाहरू, विश्वासीहरू अनि मसँग, हामीसँग सधैँ रहनुहोस्। तपाईँ नआउन्जेल विश्वासयोग्य रहन सकौँ अन्तिम साससम्म। प्रभु यहाँहरूलाई नयाँ नयाँ आशिष दिनुहोस्, धेरै नयाँ आत्माहरू दिनुहोस्। मिसनको काममा अघि बढिरहनु भएको छ, तपाईँ प्रभुले महान रूपले चलाउनुहोस्। यही बिन्ती अनि यही प्रार्थना छ प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन।